एपिडेमियोलोजी भनेको study of the cause and spread of the disease। एपिडेमियोलोजीले चाहिँ कज र स्प्रेड अफ the डिजिजलाई स्टडी गर्छ कि जस्तै अहिले कोरोना पेन्डेमिकको बेलामा, त्यस्तो बेलामा यो एपिडेमियोलोजी भेरी भेरी इम्पोर्टेन्ट हुन्छ। स्टडी अफ the कजलाई चाहिँ एटियोलोजी भन्छ अनि प्रिभेन्टिभ मेजर्सलाई चाहिँ प्रोफाइल्याक्सिस भन्छ। एटियोलोजी भनेको कजको स्टडीलाई भन्छ। प्रोफाइल्याक्सिस भनेको केही कुराको प्रिभेन्सनलाई प्रोफाइल्याक्सिस भन्छ। यो चाहिँ डेट्सहरू हो, याद गर्नुपर्छ। कन्जेनाइटल डिजिजेस भनेको बर्थ, जन्मिँदैखेरि प्रेजेन्ट हुनेलाई कन्जेनाइटल डिजिज भन्छ कि। डाउन सिन्ड्रोम भयो, सिकल सेल एनिमिया भयो, एल्बिनिजम भयो। डाउन सिन्ड्रोम एकदम मोस्ट कमन सोधिराख्ने कुरा हो, इम्पोर्टेन्ट हो। Disease which develop after birth are acquired disease। यो चाहिँ कन्जेनाइटल डिजिज भयो, यो चाहिँ एक्वायर्ड डिजिज भयो। कन्जेनाइटल जस्तै ह्युमरल इम्युनिटी हुन्छ नि, त्यस्तै आफै इनेट इम्युनिटी भित्रैबाट हुने। एक्वायर्ड इम्युनिटी जस्तै एक्वायर्ड डिजिज पछि जन्मिसकेपछि हुने। दुई थरीको हुन्छ, कम्युनिकेबल, नन कम्युनिकेबल। कम्युनिकेबल भनेको इन्फेक्सियस हो, यसलाई चाहिँ एउटा अर्ग्यानिजम हुन्छ जस्तै virus, bacteria, fungi, protozoa, worm etcetera, त्यसले चाहिँ ट्रान्समिसन भएर डिजिज गराउँछ, tuberculosis, HIV, giardia, ascariasis। Non communicable भनेको त यो चाहिँ ट्रान्समिसेबल होइन कि, यो चाहिँ एलर्जी, भाइटामिन डिफिसियन्सीहरू, अनि त्यसपछि टिस्यु डिफेक्टहरू, डिजेनेरेटिभ कन्डिसन्सहरू, यस्तो भन्दा नि अब डिजिजहरू सम्झिने, ब्लड प्रेसर, के अरे हाइपरटेन्सन, अनि त्यसपछि डायबिटिज, अनि क्यान्सर भयो। यो त कुनै अर्ग्यानिजमले गर्ने होइन, सार्ने होइन। अब हे फिभर भनेको के रहेछ, किन यो नन कम्युनिकेबलमा भयो? क्वासियोकर त डिफिसियन्सी भएर हुने हो, प्रोटिन एनर्जी मालन्युट्रिसनवाला हो यो त। हे फिभर यो झुक्काउन सक्छ, यो हे फिभर कम्युनिकेबल हो कि नन कम्युनिकेबल हो, के रहेछ यहाँ मिस्टेक हो कि हे फिभर साँच्चीकै नन कम्युनिकेबल हो, यो सर्च गर्नुपर्छ है। हार्ट डिजिज भइहाल्यो, अरू त केही छैन झुक्किने, यो चाहिँ इम्पोर्टेन्ट छ। Following terms are applicable in communicable disease रे। मोड अफ ट्रान्समिसन, रुट कहाँबाट ट्रान्समिट हुन्छ, इन्क्युबेसन पिरियड, प्याथोजेन तिम्रो बडीमा छिर्यो, एन्ट्री गर्यो, अनि त्यसपछि सिम्टम्स देखा पर्यो। जस्तै कोरोना भाइरसको बिरामीलाई भेट्यौ बाटोमा, माइक्रोबस चढ्दाखेरि कोरोना भाइरसको बिरामीलाई भेटियो, आज भेटियो, अनि त्यसपछि आफ्टर 4 डेज ज्वरो आयो, खोकी लाग्यो, सास फेर्न गाह्रो भयो, यतिमा नर्मल थियो नि, यसलाई चाहिँ इन्क्युबेसन पिरियड भनिन्छ। विन्डो पिरियड ल्याबोरेटरीमा डिटेक्ट हुने, धेरै पछाडि पनि डिटेक्ट नहुन सक्छ, छिटै पनि डिटेक्ट नहुन सक्छ। अब यही डे 1मै डिटेक्ट नहुन सक्छ, डे 2 अथवा 3मा डिटेक्ट हुनसक्छ, त्यसपछि डे 10सम्म डिटेक्ट हुनसक्छ, त्यसपछि ल्याबमा पनि डिटेक्ट नहुन सक्छ। त्यसलाई चाहिँ विन्डो पिरियड भन्दो रहेछ। होस्ट भनेको कुनै पनि अर्ग्यानिजमले चाहिँ इन्फेक्ट गर्न सक्छ भने त्यसलाई चाहिँ होस्ट भन्छ। अब एनिमल पनि हुनसक्छ, ह्युमन पनि हुनसक्छ। कोरोना भाइरसको लागि हामी ह्युमन होस्ट हो, कोरोना भाइरस प्याथोजेन हो, त्यो आएर हाम्रोमा बस्छ, होस्ट गर्ने हो कि हामीले कोरोनालाई। एजेन्ट भने प्याथोजेन हो। भेक्टर भने केही कुरा जस्तै मस्किटोले मलेरिया सार्छ नि, त्यसलाई भेक्टर भन्छ। क्यारियर कुनै कुनै पनि डिजिजको के अरे यतिकै डिजिज लिएर बसिरहेको हुन्छ कोही, अनि अरूलाई सारिरहेको हुन्छ, उसलाई धेरै गाह्रो नभए पनि अरूलाई चाहिँ सारिरहेको हुन्छ। Individual who can tolerate an infection not become ill. Typhoid Mary भनेर छ, सम्झिनुपर्छ। टाइफाइड मेरी, टाइफाइड मेरी भनेको एउटा क्यारियर हो। 18th सेन्चुरीमा मेस हुन्छ नि, मेसमा खाना पकाउँथ्यो यसले, हो होस्टेलमा खाना पकाउँथ्यो अथवा होटलमा खाना पकाउँथ्यो मेरी भन्नेले, मेरी भन्ने लेडीले। अनि उसलाई चाहिँ टाइफाइड रहेछ, तर ऊ चाहिँ क्यारियर रहेछ, उसलाई केही गाह्रो अप्ठ्यारो केही पनि छैन नि त। Who can tolerate an infection, typhoid भएको तर उसलाई चाहिँ केही पनि सिम्टम्सहरू नै छैन भनेपछि उसलाई त केही गाह्रो हुने नै भएन, उसले त आफ्नो काम गरिराख्ने भयो। तर उसले चाहिँ सिम्टम नभए पनि इन्फेक्सनले उसलाई केही गाह्रो नभए पनि, टाइफाइडले उसलाई केही गाह्रो नभए पनि अरूहरूलाई सारिराखेको थियो कि। भनेपछि उसले त मेसमा काम गर्ने मान्छेले त सबलाई खाना पकाएर खुवाएपछि त जो जो उसकोमा खाना खायो सबलाई सर्यो नि त। त्यही भएर उसलाई जेल पनि हालेको थियो कि त्यस्तो के भएको थियो त्यति बेला त अब वेल डेभलप थिएन नि त, त्यही भएर उसलाई चाहिँ नाम नै टाइफाइड मेरी राखिदिएको। त्यो भयो क्यारियर। फोमाइट भनेको अरू कुराहरूबाट पनि सर्छ नि त। अब जसरी मच्छरबाट मलेरिया सर्छ भने कोरोना भाइरस चाहिँ ह्याङ्कीबाट, मेटलबाट, डोर ह्यान्डलबाट सर्छ नि, त्यही हो फोमाइट, नन लिभिङ अब्जेक्टबाट सर्छ। अब कुरा गरौँ ट्युबरक्लोसिसको। ट्युबरक्लोसिस भन्ने बित्तिकै यसलाई कोचर्स डिजिज पनि भनिन्छ। पहिला अब जसरी अहिले कोभिड कति गाह्रो गरेर पत्ता लगायो, अब अहिले त्यस्तो जमाना छैन जसले पत्ता लगायो त्यसले त्यसको नाम राखिदिने भनेर। त्यति बेला त यो ट्युबरक्लोसिस पत्ता लगाउनलाई कति हो कति वर्षौँसम्म, 10 वर्ष 20 वर्षसम्म पनि मान्छेहरू यो ट्युबरक्लोसिस लगाएर मरिराखेको थियो। तर कोचले पत्ता लगाएको भएर कोच डिजिज भएको है। कोच डिजिज भनेर सोध्छ, ट्युबरक्लोसिस हो यो, झुक्काउनलाई सोध्छ यो चाहिँ। अनि के अरे यस्तो त याद गर्नु पर्दैन, याद नै हुन्न। 45% of total population of Nepal infected होइन होला, 4.5 हो कि के हो। अब अल अर्गान एक्सेप्ट कपाल र नङला बाहेक सबलाई एफेक्ट गर्दो रहेछ है। युजली लङ्सलाई एफेक्ट गर्छ, त्यही भएर पल्मोनरी ट्युबरक्लोसिस भन्छ कि। यता स्पाइनलाई एफेक्ट गर्यो भने पट्स डिजिज भन्छ, पट्स डिजिज अथवा पट्स स्पाइन भन्छ है। बोनलाई पनि एफेक्ट गर्न सक्छ, बोनको इन्फेक्सनलाई ओस्टियोमाइलाइटिस भन्छ। इम्युनो कम्प्रोमाइज रिस्क फ्याक्टरहरू चाहिँ इम्युनो कम्प्रोमाइज जस्तो कि एचआइभी। अब इम्युनो कम्प्रोमाइज भन्ने बित्तिकै यो कोर्टिको स्टेरोइड, इम्युनो कम्प्रोमाइज भन्ने बित्तिकै स्टेरोइड अनि एचआइभी सम्झिने, अरू त अब सजिलै छ। Malnutrition, overcrowding, poverty, carpet industry, smoking, alcoholism, यिनीहरू त सबै इम्युनो कम्प्रोमाइज हुने भयो। अनि डायबिटिज मेलाइटस मेन भनेको एचआइभी, डायबिटिज मेलाइटस अनि स्टेरोइड सम्झिनुपर्छ सधैँलाई। अरू त बुझिहालिन्छ, यति चाहिँ सधैँभरि अहिलेदेखि सम्झ्यो भने सधैँभरिलाई सजिलो हुन्छ, पढ्नै पर्दैन। Leading cause of death in HIV, HIV भएको मान्छेमा tuberculosis leading cause of death रहेछ है। ल, माइकोब्याक्टेरियम ट्युबरक्लोसिस हो, यो घोक्नै पर्छ। माइकोब्याक्टेरियम बोभिस भने एनिमलमा पाउँछ, यो दुध दिनदिनै उमाल्ने त्यही भएर हो, दुध उमालेर खाने नै यही बोभिसले गर्दाखेरि ट्युबरक्लोसिस नहोस् भनेर हो। अफ्रिकानस क्यानेटी माइक्रोटी। मेन भनेको माइकोब्याक्टेरियम ट्युबरक्लोसिस भयो, त्यसपछि इम्पोर्टेन्ट भनेको माइकोब्याक्टेरियम बोभिस भयो, अनि त्यसपछि अरू कुराहरू चाहिँ याद गर्दै गर्ने।
It's 5:30.
Robert Koch discover the organism as the cause of the tuberculosis, so also known as Koch disease है। ल आइहाल्यो त्यो अघिको कुरा, रोबर्ट कोच सम्झिनु पऱ्यो है। Acid fast bacilli, AFB positive bacteria, यसलाई चाहिँ एसिड फास्ट ब्यासिलाई पनि भनिन्छ, एएफबी पोजिटिभ ब्याक्टेरिया पनि भनिन्छ कि, किनभने यो एउटा टेस्ट हो कि, यसलाई डिटेक्ट गर्नलाई ग्राम स्टेन युज गरिन्छ नि, अरू अर्गानिजमलाई ग्राम स्टेन युज गरिन्छ भने यसलाई चाहिँ यो एसिड फास्ट स्टेनिङ युज हुन्छ कि, त्यही भएर एसिड फास्ट ब्यासिलाई भनिन्छ है। यो एउटै हो, एसिड फास्ट ब्यासिलाई हो है एएफबी भनेको, त्यो कारणले है। ग्राम स्टेनमा यो देखिँदैन कि। इन्क्युबेसन पिरियड भने अघि थियो नि 3 विक्सदेखि 3 मन्थसम्म ट्युबरक्लोसिस बसमा के अरे त्यो ट्युबरक्लोसिसको दबाई खान मान्छेहरू बसमै जान्छन् कि, अनि बसमा उनीहरूले अब पहिलेदेखि मास्क लगाउने भन्ने कुरा यो ट्युबरक्लोसिसमा छ कि, तर उनीहरूले मास्क त लगाइरहेको हुन्नन्, जसले नि कहाँ मास्क लगाइदिन्छन् होला जस्तो लाग्छ र होइन, मास्क त लाउन्नन् उनीहरूले, केही गरी पनि लाउन्नन्, उनीहरूलाई के मतलब, तर उनीहरूले दबाई खाइसकेका हुन्छन् कि, त्यही भएर अलिकति दबाई खाएको 2 हप्तापछि चाहिँ टिबी सर्दैन कि। तर अहिले हामीले बुझ्दाखेरि चाहिँ के हुन्छ भने 3 विक्स अब बसमा भेटिन्छ मास्क नलागेको ट्युबरक्लोसिस लगाएको मान्छे भेटिन्छ है, अनि त्यो 3 विक्स पछि 3 विक्सदेखि 3 मन्थसम्ममा देखिन्छ। त्यो बसमा झरेर घर गएर 3 हप्तापछि अथवा 3 महिनापछि इन्क्युबेसन पिरियड हो नि, त्यो इन्क्युबेट भएर निस्किन्छ। इन्क्युबेसन भने ओभनमा तताए जस्तो हो कि, पछि फिजियोलोजी ल्याबमा फर्स्ट इयरमा इन्क्युबेट गर्नुपर्छ, त्यही हो इन्क्युबेसन भनेको। सम्झिनलाई अहिले त अब के हो कि इन्क्युबेसन भन्छ होला। इन्क्युबेसन भनेको त्यो डिजिज पाक्नलाई कति टाइम लाग्छ हो कि। Mode of transmission droplet infection, mask लगायो मास्क लगायो भनेको अघिदेखि त्यो ड्रपलेट इन्फेक्सन हुने हो कि, थुकबाट सर्ने हो कि, बोल्दाखेरि नि निस्किन्छ, हाँच्यु गर्दा नि निस्किने भइहाल्यो, बोल्दाखेरि नि निस्किन्छ। इन्फेक्टेड काउ मिल्क हो, यही हो अघि नै भनेको, त्यही भएर दुध तताएर राख्नुपर्छ। Clinical features, evening rise of temperature, राति राति ज्वरो आउँछ, त्यसलाई ट्युबरक्लोसिसको एकदम क्यारेक्टरिस्टिक, जसरी कोरोना भाइरस अहिले जसरी कसैलाई ज्वरो आयो अथवा सास फेर्न गाह्रो भयो भने कोरोना भाइरस हो कि भनेर भनिहालिन्छ नि, त्यसरी नै ट्युबरक्लोसिसको चाहिँ evening rise of temperature, night sweats, राति राति पसिना आउँछ, ज्वरो चाहिँ एकदम लो ग्रेडको आउँछ कि, पुरा गाह्रो हुने गरेर धेरै पनि आउँदैन, लो ग्रेडको आउँछ। हेमोप्टाइसिस भनेको एकदम इम्पोर्टेन्ट एमसिक्यू हो, blood in the sputum. Hemo भनेको ब्लड भयो, होप्टाइसिस भनेको चाहिँ खोकीबाट ब्लड निकाल्ने हो। हेमाटोकेजिया भनेको चाहिँ भमिटबाट ब्लड निकाल्ने हो। अनि चेस्ट पेन पनि हुन्छ, खोक्ने भएपछि चेस्ट पेन भइहाल्छ। Blood in the cough, cough भन्ने बित्तिकै अब क्रोनिक कफ, यत्रो यो त ट्युबरक्लोसिस त एकदम लामो समयसम्म हुने राख्ने कुरा हो कि, त्यही भएर यस्तो हुन्छ। वेट लस एकदम इम्पोर्टेन्ट, एनोरेक्जिया र वेट लस। एनोरेक्जिया नभए पनि वेट लस चाहिँ एकदम हुन्छ। पेसेन्ट बिरामीले एनोरेक्जिया त भन्दैन नि त, उसलाई त खान मन नलागेको त त्यस्तो केही थाहा हुन्न, तर उसले खाइरहेको हुन्न नि, त्यही भएर वेट लस चाहिँ एकदम मजाले हुन्छ। 10 केजी नै घट्छ मान्छे, थकाइ लगाइहाल्ने भयो, कमजोरी भयो भइहाल्ने भयो होइन। कसरी त नि डायग्नोसिस गर्ने? चेस्ट एक्सरे, चेस्ट एक्सरेमा न के अरे क्लियर यसरी देखिनु पर्ने ठाउँमा यो दुईवटा लङ्स हो नि, यहाँ दाग देखिन्छ कि, दाग। विदेश जान अगाडि एक्सरे, चेस्ट एक्सरे गराउँछन् यही ट्युबरक्लोसिस लागेको छ कि छैन भनेर। विदेशीहरू त एकदम वेल डेभलप भइसक्यो, उनीहरूकोमा त ट्युबरक्लोसिसको त केस नै हुँदैन, तर नेपालमा हुन्छ, कसैलाई थाहा पनि हुन्न। अनि यो पहिला पहिला ट्युबरक्लोसिस भयो छ कि छैन भनेर एकदम स्ट्रिक्टली चेक गर्छन् उनीहरूले, दाग छ कि छैन, यहाँ त्यस्तरी दाग बसेको हुन्छ। अनि जेल नेल्सन, यो माथि ग्राम स्टेनिङ छ नि अरू ब्याक्टेरियाहरूको लागि, त्यस्तै यो चाहिँ जेल नेल्सन। अब ग्राम स्टेनिङ ग्रामले बनाएको हो, जेल नेल्सन जेल नेल्सनले बनाएको है। यो स्टेनिङ टेक्निक हो। एसिड फास्ट ब्यासिलाईको टेस्टलाई चाहिँ जेल नेल्सन टेस्ट पनि भनिन्छ कि म्यान्टक्स टेस्ट पनि हुन्छ, घोक्ने हो यो अहिले। म्यान्टक्स टेस्ट भनेको चाहिँ छोड्यो अहिले, यो कन्फ्युजन मात्रै हुन्छ। Sputum culture 3 consecutive morning, खकार बनाए स्पुटम हो नि, लगेर डिब्बामा राखेर दिने हो कि ल्याबमा, बिहान बिहान 3 चोटि लगातार, बिहान बिहान 3 चोटि लगातार 3 दिनसम्म दिएपछि, 3 दिनसम्म बिहान बिहान दिएपछि चाहिँ ल्याबमा कल्चर गर्ने हो कि। कल्चर गर्ने भनेको ल्याबमा ग्रो गर्ने हो कि, बारीमा रोपे जसरी स्लाइडमा रोप्ने हो। अर्को भनेको पिसिआर, पिसिआर भनेको पोलिमरेज चेन रियाक्सन हो। अहिलेको कोरोनाले पिसिआर सबैलाई सजिलो बनाइदियो है। यसले चाहिँ डिएनए अथवा आरएनए डिटेक्ट गर्छ कि, न्युक्लियर फ्याक्टर डिटेक्ट गर्छ कि यसले, डिएनए अथवा आरएनए। सानो टुक्रा, सानो टुक्रा भए पनि त्यसलाई चाहिँ मल्टिप्लाई गरेर यति धेरै बनाउँछ कि आफूले त्यो धेरै भएपछि त डिटेक्ट गर्न मिल्छ नि त। त्यही भएर यसको मेकानिजम चाहिँ त्यो हो सिम्पल वेमा भन्दाखेरि चाहिँ। अब डिटेक्ट गर्ने चाहिँ अब कम्प्युटरबाट गर्छ कि माइक्रोस्कोपबाट गर्छ त्यो अब बुझ्नु पर्दैन। बुझ्ने भनेको एउटा सानो डट भए पनि त्यसलाई डट भनेको न्युक्लियर फ्याक्टर हो कि डट भने डिएनए नि हुनसक्छ, आरएनए नि हुनसक्छ, अथवा डिएनएको एउटा टुक्रा नि हुनसक्छ। त्यसलाई चाहिँ पुरै मल्टिप्लाई गरिदिन्छ। मल्टिप्लाई गरिदिएपछि अब अघि देखेको थिएन, अब यस्तरी यत्रो धेरै भएपछि त एउटा न एउटा त देखिन्छ नि त, त्यही हो है। घोन फोकस भनेको प्राइमेरी लिजन हो। अब यसमा घोन फोकस यस्तो हो कि यो घोन फोकस भनेको चाहिँ दाग हो कि केही होइन अरू। छातीको एक्सरे हेर्दाखेरि दाग देखिन्छ कि, क्याल्सिफाई भनेपछि त दाग हुने भयो नि त। यो छ नि, यो घोन फोकस हो कि अघि बनाएको मैले। ग्रानुलोमाटस इन्फ्लामेसन भएर हुने हो है। ग्रानुलोमाटस भनेको यो अब अलिक झुक्किने मात्र हुन्छ। घोन फोकस भनेको दाग हो भनेर सम्झिने। घोन कम्प्लेक्स भनेको चाहिँ यो घोन कम्प्लेक्स भनेको चाहिँ यो अघिको घोन फोकस, त्यो छातीको दाग र यो हाइलार लिम्फ नोड्स, यो हाइलम हुन्छ नि लङ्समा यो जे ठ्याक्क एन्ट्री हुने भागलाई हाइलम भन्छ कि। यहाँ चाहिँ लिम्फ नोडहरू हुन्छ नि, लिम्फेटिक सिस्टम पढाउँदाखेरि भनेको थिएँ नि मैले, लिम्फ नोडहरू जहाँ पनि हुन्छ कि हाम्रो, यहाँ पनि एउटा लिम्फ नोडहरू हुन्छ, यो पनि सुनिन्छ कि, यो र यो यहाँ दाग छ, यहाँ शून्य छ भनेपछि हाइलार लिम्फेडेनोपेथी भयो। अब यो घोन कम्प्लेक्स फाइब्रोसिस र क्याल्सिफिकेसन। फाइब्रोसिस भनेको उसो हुने हो कि दह्रो हुने हो कि हड्डी जस्तै हुने हो। क्याल्सिफिकेसन भनेको पनि त्यही दह्रो हुने हो, त्यसलाई चाहिँ ऱ्याङ्के कम्प्लेक्स भन्छ है। यो चाहिँ घोक्ने कुरा हो, Ranke complex. Multi treatment, multi drug regimen, यसमा के के हुन्छ भने पाइराजिनामाइड हुन्छ, स्ट्रेप्टोमाइसिन हुन्छ, रिफाम्पिसिन हुन्छ, इथाम्ब्युटोल हुन्छ, यो सबै घोक्ने हो। ब्याक्टेरिसाइडल भनेको चाहिँ साइडल भने मार्ने हो, स्ट्याटिक भने रोकिदिने हो कि। इथाम्ब्युटोल मात्रै रहेछ ब्याक्टेरिस्ट्याटिक, सबै ब्याक्टेरिसाइडल छ। साइडल भने मारिदिन्छ कि। रेड सेक्रेसन, स्वेट, युरिन। रिफाम्पिनमा चाहिँ साइड इफेक्ट हो कि रेड सेक्रेसन हुन्छ, युरिन रेड हुन्छ, स्वेट पसिना पनि रातो आउँछ कि रिफाम्पिसिन खाएको मान्छेमा। पाइराजिनामाइडले गाउट गर्छ। यो त गाह्रो कुरा भयो, त्यस्तो सम्झिनु पर्दैन। आइसोनियाजिडले पेरिफेरल न्युराइटिस गर्छ, किनभने आइसोनियाजिडले चाहिँ भिटामिन B6 लाई एब्जर्ब हुन दिँदैन कि, त्यही भएर आइसोनियाजिड खुवाउँदाखेरि भिटामिन B6 पनि खुवाउनुपर्छ, नत्र भने यो भिटामिन B6 ले न्युरो ट्रान्समिटर बनाउँछ कि, न्युरो ट्रान्समिटर नर्भस सिस्टममा पढेको थियो नि, न्युरो ट्रान्समिटर बनाउँछ। अनि आइसोनियाजिड खाने मान्छेलाई भिटामिन B6 supplementation गर्नुपर्छ, बल्ल पेरिफेरल न्युराइटिस हुँदैन। स्ट्रेप्टोमाइसिन भनेको चाहिँ इन्जेक्टेबल, ओन्ली इन्जेक्टेबल ड्रग भनेर सोध्छ कि, त्यसलाई स्ट्रेप्टोमाइसिन लाउनु पऱ्यो। डट्स, अब यत्रो धेरै दबाई किन त राखेको भन्दाखेरि पुरै एउटाले अलिकति एउटा दबाई खाने अनि त्यसपछि छोडिदिने, अनि त्यसपछि त फेरि खान थाल्यो, फेरि सुरु। फेरि सुरु गर्दाखेरि त अघिको ड्रगसँग त लड्ने पावर बनाइसकेको हुन्छ, रेसिस्टेन्स बनाइसकेको हुन्छ कि। त्यो भएपछि के हुने भयो, त्यसले काम गर्ने भएन, फेरि अर्को दबाई चलाउनु पर्ने भयो। त्यो पनि त्यस्तै हो, नेपालीहरूको बानी, त्यो पनि त्यस्तै गर्यो, फेरि फर्केर आयो मलाई त सन्चै भएन भनेर, दबाई टाइममा खाने होइन, अनि दुईवटा ड्रगबाटै रेसिस्टेन्स भइसक्यो भनेपछि त यिनीहरूले त जम्मै भएभरका ड्रगसँग रेसिस्टेन्स गराउँछन् भनेर डट्स बनाएको क्या। डिरेक्टली अब्जर्भड, डिरेक्ट डट्सको फुल फर्म डट्स टिबीमा मात्रै हुन्छ, directly observe treatment short course, 1996मा भएर रहेछ है। इन्टेन्सिभ फेज र कन्टिन्युएसन फेज हुन्छ कि, इन्टेन्सिभ फेजमा 2 महिना चाहिँ दिनदिनै जस्तो हुन्छ दबाई, 6 महिना चाहिँ कन्टिन्युएसन, के अरे महिनाको एकचोटि त्यस्तै खाने हुन्छ कि। डट्स क्लिनिक हुन्छ, मान्छेहरू त्यही बसमा चढेर जान्छन् भन्थ्यो नि, त्यही बसमा चढेर यिनीहरू डट्स यो दबाई खान जाने हुन् कि। अब बिसिजी भ्याक्सिन, बच्चामा बिसिजी भ्याक्सिन दिएको हुन्छ प्रिभेन्ट गर्नलाई, कोरोना भ्याक्सिन जसरी। 24 मार्चमा टिबी डे रहेछ है। SAARC TB centre and national TB centre भक्तपुरमा छ अरे, यो चाहिँदैन। अब यहाँ ड्रगहरूबाट चाहिँ यो डट्स सोध्न सक्छ, भ्याक्सिन छ कि छैन भनेर सोध्छ कि टिबीमा भ्याक्सिन छ, बिसिजी भ्याक्सिन लगाएको छ त फर्स्टमा जन्मिने बित्तिकै फर्स्टमै लाउने भनेकै बिसिजी भ्याक्सिन हो। यो के अरे अप्पर आर्ममा लगाउँछ कि, यहाँ थिम लगाउँछ। हाम्रो यो पाखुरामा दाग छ नि सोल्जरको तल डेल्टोइडमा लगाउँछ है, डेल्टोइडमा। आफ्नो ऐनामा खोज्ने दाग छ कि छैन। अब डट्स भने त्यही भयो, यो रेसिस्टेन्स भयो धेरै, यत्रो दबाई सब दबाईले काम गर्नै छोड्यो, खानै छोड्ने खानै छोड्ने गरेर के दिने त नि। अनि फेरि दबाई नै दुनियाँमै दबाई सिद्धिन्छ, अनि कहाँबाट के दिने, नयाँ दबाई ननिस्केको 20 वर्षभन्दा बढी भइसकेछ। रेसिस्टेन्स भएपछि त अनि दबाई नै सकिन्छ नि त, अनि मर्या मऱ्यो मान्छे, त्यही भएर डट्स दिएको है। अनि फेरि त्यो दबाईले काम त्यो मान्छेलाई मात्रै होइन अरू मान्छेमा नि काम गर्दैन। त्यही टिबी अरूलाई सार्यो भने त्यो टिबी त पावरफुल भइसकेछ, अब त्यही पावरफुल टिबी हामीलाई सर्यो भने हामीलाई पनि काम गर्दैन, तिनीहरूले गर्दा सबैले दुःख पाउँछ। स्ट्रेप्टोमाइसिन इन्जेक्टेबल, ओन्ली इन्जेक्टेबल स्ट्रेप्टोमाइसिन हो। अनि ओन्ली ब्याक्टेरिसाइडल के अरे इथाम्ब्युटोल ओन्ली ब्याक्टेरिस्ट्याटिक रहेछ है। ब्याक्टेरियोस्ट्याटिक, ओन्ली ब्याक्टेरियोस्ट्याटिक इथाम्ब्युटोल रहेछ। इथाम्ब्युटोलले प्रोटिन सिन्थेसिस इन्हिबिट गर्छ होला कि, ब्याक्टेरिसाइडलले चाहिँ सेल वाल सिन्थेसिस इन्हिबिट गर्छ। ब्याक्टेरिसाइडल छ नि, ब्याक्टेरिसाइडलले चाहिँ सेल वाललाई बिगारिदिन्छ होला। स्ट्याटिकले प्रोटिनलाई बिगारिदिन्छ। प्रोटिन बिग्रेर त केही भएन, रोकिने भयो, ग्रोथ हुने भएन। तर सेल वालै बिगार्दैछ त, घरै बिगार्दैछ त मर्ने भयो, डाइज स्टप्स है। यति हो, अरू कुरा घोक्ने यस्तो।